बज्रबाराही। प्राकृतिक रूपले अति सुन्दर र पुण्यभूमिको रूपमा रहेको बज्रबाराहीको सम्बन्धमा बाराही शब्द बराहको स्त्रीलिङ्गी रूप हो, जसको फरक फरक महिमा पनि बताइन्छ। कतै अष्टमातृका गणमा त कतै ब्रह्मायणी माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, इन्द्रायणी, चामुण्डा, महालक्ष्मी देवीको रूपमा। बाराहीमा वज्र कहाँबाट थपियो भन्ने प्रश्नको जवाब खोज्दै जाने हो भने उपत्यकामा 9औं शताब्दीदेखि 12औं शताब्दीसम्म वज्रयानको प्रभाव अत्यधिक भएको समयमा बाराहीमा वज्र विशेषण लगाई आराधना गरियो होला भन्ने मान्न सकिन्छ। नेपाल मन्दिरै मन्दिर भएको देश हो। त्यसमध्ये उपत्यकाको हरेक क्षेत्रको ऐतिहासिक सांस्कृतिक सम्पदाको अध्ययन गर्दा यहाँ छैटौँ सातौँ शताब्दीमा देवी देवताहरूको कल्पना वा प्रभाव परेको मानिएको छ। उपत्यकामा चारवटा बाराही मन्दिरहरू रहेका छन्। उत्तरमा श्वेत बाराही, पूर्वमा नील बाराही, पश्चिममा धुम बाराही, दक्षिणमा बज्रबाराही रहेको पाइन्छ। यो पुण्यस्थल ललितपुर जिल्लामा 1500 मिटर उचाइमा रहेको चापा गाउँमा पर्दछ। यस मन्दिरको पूर्वमा झरुवाबासी बडीखेल पर्दछ भने पश्चिममा छम्पी, उत्तरमा धापाखेल, दक्षिणमा लेले पर्दछ। 18.99 हेक्टरमा फैलिएको यस जङ्गल क्षेत्रको करिब बीच भागमा मन्दिर रहेको छ। वज्रयोगिनी देवी र बाराही पनि देवी हुनुले सम्भावना नजिक देखिन्छ। देवी दुर्गाबाट दैत्य रक्त बीजलाई मार्नका लागि अष्टमातृकाको सिर्जना गरिएको बताइएको छ, जसको पूजा मात्र गर्नाले पनि जीवनमा आइपर्ने विघ्न बाधा भय हट्ने गर्दछ, सिद्धि प्राप्त हुन्छ। प्रकृतिको वरदानको रूपमा स्थापित भएको महसुस हुने अति सुन्दर निकुञ्ज, शीतल छहारी, त्यसै छहारीमा कोइलीको सुमधुर स्वर, प्रकृतिको विलक्षण सिर्जनामा मन्दिरमा मानव निर्मित कलात्मक भव्यताले जो सुकैलाई मनमोद विनोद बनाइदिन्छ, जो सुकैलाई खुसी बनाइदिन्छ, जो सुकैलाई शान्त बनाइदिन्छ यस मन्दिरको प्राङ्गणमा। जहाँ कि देवीको मूर्ति सुरक्षाको लागि राष्ट्रिय सङ्ग्रहालय छाउनीमा राखिएको छ। गर्भगृहमा प्रस्तरको बीचमा वल्लो पल्लो छेउमा धातुका दुई मूर्ति कलात्मक रूपले बनाइएको छ। ठिक तल 11वटा देवीका मूर्तिहरू, जसको तलपट्टि दक्षिणतर्फ जलकुण्ड र नजिकै भोग दिने गरिन्छ। बाहिर र भित्र सिंहका आकृति छन् भने प्राङ्गणमा बत्ती बाल्ने पालाहरू राखिएका छन्। देवीको मन्दिरमा कलात्मक 3 द्वारहरू छन्। मन्दिरमा थायी रूपले मूर्ति राखिँदैन, जात्रा सञ्चालन गर्दा मात्र राखिने गरिएको छ। त्यहाँ रहेको जलकुण्डलाई पनि गुहेश्वरीको जलकुण्ड मानिन्छ। नवरात्रिमा उक्त कुण्डबाट जल निकालेर स्नान गर्ने प्रचलन छ, जहाँ काठका कुदिएका बाराहीका 3वटा मूर्ति बँदेलको जस्तो मुख देखिने, विभिन्न हतियार समातेका विभिन्न मुद्राका देखि 8 बाहु भएका र राँगामाथि चढेको देखिन्छन्। ढोकामा दुवैतिर प्रस्तर सिंह र तीनवटै ढोकाको तोरणमा ब्रह्मायणी, कौमारी, इन्द्रायणी, अष्टमातृका, भैरव, गरुड, नाग, कलश समेत देखिन्छन्। मन्दिरको जताततै विभिन्न चित्रहरू कुदेर राखिएका छन्।
त्यस्तो अपूर्व कलाले सजिएको भए पनि उक्त मन्दिरमा गजुर छैन। नेपाल सम्वत 786मा श्रीनिवास मल्लद्वारा निर्माण गरिएको देवगृहमा राखिने सुनको देवीको मूर्तिमा दाहिने हातले कमलको बीजफल, देब्रे हातले माछा, अर्को दाहिने हात भरिएको पात्र, देब्रे हातको साइली औँलाले मात्र च्यापेर दलिएको जलबिन्दु मुद्रा देखाइएको छ। जुन मूर्तिका सबै अङ्गहरू भिन्दा भिन्दै गहनाले सजिएको देखिन्छ, जसको विधिवत स्थापना चैत्र शुक्ल अष्टमीको दिन गरिएको थियो। यो मूर्ति विषम 2025 सालमा चोरी भएपछि प्रहरीद्वारा फेला पारी तत्पश्चात म्युजियममा राखिएको छ। बाराही देवीसँग सम्बन्धित दुई जात्राहरूमध्ये एउटा मक्सिर र अर्को चैत्र महिनामा मनाउने प्रचलन छ। कार्तिक शुक्ल अष्टमी, नवमी र दशमीका दिन सञ्चालन हुन्छ। अष्टमीका दिन चापा गाउँका बासिन्दा 6 जना नाइकेसहित आएर विधिपूर्वक मूर्तिमा पूजा गर्दछन्। देवगृहमा रहेको मूर्तिलाई खटमा राखेर बाराही मन्दिरभित्रको वेदिकामा राखिन्छ। गुठीका तर्फबाट पूजा र महादीप बालिन्छ। बोकाको बलि दिएपछि देवी अगाडि अष्टकुण्डमा यज्ञ गरी टाउको हवन गरिन्छ। टीका प्रसाद ग्रहण गरी 9वटै मसान घाटको परिक्रमा गर्दा भात छरेर भूत पन्छाउने कार्य त्यहाँ हुन्छ। यसरी अष्टमी जात्रा समाप्त भएपछि रातभरि नै चहल पहल गरिन्छ, जागराम बसिन्छ। काठमाडौँ कालमोचनबाट आएका कानफट्टाहरूद्वारा चैत्र शुक्ल एकादशीको दिन चक्र पूजा हुन्छ। चक्रगुठीबाट पूजा सामग्रीसहित बोकाको समेत व्यवस्था हुन्छ। द्वादशीको दिन देसारहरूको गुठीले कुमारी पाठीको बलिसहित पूजाविधि सम्पन्न हुन्छ। देवीको परिक्रमा गराई जात्रामा भात समेत छरी भूत पिशाच पन्छाउने कार्य हुन्छ। त्रयोदशीका दिन शुद्ध हुने कार्य हुन्छ। चतुर्दशीका दिन देवीलाई देवगृहको मूल चोकमा ल्याई महर्जनहरूबाट सिँगार पटार गरी पूजा गरेपछि सर्वसाधारणबाट पूजा सम्पन्न हुन्छ र मूर्ति खटमा राखेर बजार परिक्रमा गराई देवगृहमा राखिन्छ। देवीलाई अष्टमण्डपमा राखेर स्नान समेत गराउने प्रचलन छ। चतुर्दशीको राति बिना बाजागाजा स्थानीय प्रशासनले समेत पूजा गरेपछि फुस्रो सिन्दुर आपसमा लगाउने कार्य हुन्छ। पूर्णिमाको दिन धौलाहरूबाट भैरवस्थान घुमाई बखा टोलमा पूजा हुन्छ। इखा क्षेत्रपाल हुँदै भन्सार डबलीमा पुर्याएपछि जात्रा सम्पन्न हुन्छ। टीका भैरव जसले सानी आमाबाट सताइएकी केटीको दुःख सुनेर आफैले बिहे गरेको प्रसङ्ग, चैत्र पूर्णिमामा चन्द्र भैरव र छम्पी गणेशको जात्रा, भाद्र चतुर्दशीका दिन बुद्ध भगवानको जात्रा, चैत्र पूर्णिमाको दिन काले महादेवको जात्राले पनि उक्त क्षेत्रको सांस्कृतिक पक्षको बारेमा उजागर पारेको छ। बज्रबाराही देवीको जन्मदिन प्रत्येक वर्ष जेठ महिनाको कृष्णपक्ष दशमीका दिन ब्राह्मणहरूद्वारा पूजा गरी बोकाको बलि दिई सम्पन्न गरिन्छ। उपत्यकाको दक्षिण भागमा रहेको चापा गाउँ सांस्कृतिक एवं ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थानको रूपमा रहनुको साथै प्राकृतिक स्वरूपले पनि परिपूर्ण रहेको छ। प्राकृतिक स्वरूपले धनी उक्त क्षेत्रमा कागको बास नहुनु, रुखमा झरेका पातहरू यथास्थानमा रहनु, हनुमानको अवतार मानिएका बाँदरहरूको पनि श्रापमोचन स्थान हुनु, उक्त स्थानको काठ समेत आस्था र विश्वासका साथ जनताले प्रयोग नगर्नु, हरेक किसिमका वृक्षहरू पाइनु, अनन्त पंक्षीहरूको वासस्थान हुनु, चिसो स्थानमा पनि तराईको जस्तो घना जङ्गल हुनु, 200 वर्ष पुराना वृक्षहरू हुनु, काली काठ विजयसाल मात्र होइन सहदेव र सहदेवी बिरुवाको काठ आफ्नो शरीरमा राख्नु, दुवैले मन मिल्नु जस्ता बिरुवा पाइनु यस पुण्यभूमिको लागि सुनमा सुगन्ध थपिनु जस्तै हो। बज्रबाराही मन्दिरको वरपर जङ्गलै जङ्गल ढाकिएको छ। उक्त जङ्गलमा चराचुरुङ्गीको बास त छ नै, त्यही माथि आजभोलि पिकनिकका लागि पनि त्यहाँ जाने गर्दछन्। मन्दिरको शान्त वातावरण, जङ्गलको शान्त स्वच्छ भूमि, त्यसमा पिकनिकको मजा लिनुको आनन्द छुट्टै छ।